चुनावी प्रचार प्रसारसँगै आफूलाई अब्बल साबित गर्न इलाममा उम्मेद्वारहरूबीच होडबाजी। नेपालगञ्जलाई व्यवस्थित नगर बनाउने योजनासहित बाँकेका उम्मेद्वार घर दैलोमा। कैलालीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 6 जनाको मृत्यु, 24 जना घाइते। स्वतन्त्रता पक्षधर नेताको रिहाईको माग गर्दै स्पेनको बार्सिलोनामा जनप्रदर्शन। र ACC under 19 Asia Cup cricket अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालद्वारा इन्डिया सामु 186 रनको लक्ष्य प्रस्तुत, दिपेन्द्र सिंह ऐरीको कप्तानी पारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
निर्वाचन आयोगले दोस्रो चरणमा आगामी मङ्सिर 21 गते हुने निर्वाचनका लागि मतपत्र छपाईको काम तीव्र गतिमा अघि बढाएको जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाको मतपत्र छाप्न सुरु गरेको 3 दिनभित्र 15 जिल्लाको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। मतपत्र छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले निर्धारित समय सीमाभित्रै मतपत्र छपाईको काम सक्ने गरी काम गरेको आयोगको भनाइ छ। आयोगका प्रवक्ता नवराज ढकालले जिल्लागत रूपमा मतपत्र छपाईको काम सकिए लगत्तै ती जिल्लामा मतपत्र सहितका निर्वाचन सामग्री ढुवानीको काम सुरु गर्ने बताउनुभयो। यसैबीच आयोगले हिजो परिचालन गरेका मतदाता शिक्षा कर्मचारीले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा मतदान केन्द्रबाट मतदाता शिक्षा कार्यक्रम सुरु गरेका छन्। परिवर्तित व्यवस्था अनुसारका निर्वाचन सामग्री सहित पुगेका कर्मचारीले गाउँ गाउँमा रहेका मतदान केन्द्र मार्फत र सो कार्यक्रम भएको निर्वाचन आयोगले जनाएको छ। सो कार्यक्रमका लागि 19,908 कर्मचारी परिचालन गरिएको आयोगले जनाएको छ।
दोस्रो चरणमा मंसिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि इलाममा चुनावी सरगर्मी बढ्दछ। पछिल्लो समय खर्चिलो बन्दै गएको निर्वाचनका लागि इलामबाट हेभीवेट नेताहरू मैदानमा छन्। लोकतान्त्रिक र वाम गठबन्धन बीच नै तीव्र प्रतिस्पर्धा देखिएको इलाममा चुनावी प्रचार प्रसारका क्रममा आफूलाई अब्बल साबित गर्न नेताहरूबीच चलेको दोहोरी कन्या श्री अन्तु, सन्दकपुर, माईपोखरी जस्ता पर्यटकीय क्षेत्रभन्दा कम रमाइलो छैन। एक रिपोर्ट।
सुन्दर अनि समृद्ध जिल्ला इलाममा चिसिँदै गएको मौसमका बीच चुनावी प्रचार प्रसार भने तात्दो छ। मुलुकको पूर्व कार्यकारी प्रमुखदेखि संविधान निर्माणका मियो हुन् वा विकास निर्माणका लागि कहलिएका नेतादेखि पाका किन नहुन्, यो बेला 4 नगरपालिका र 6 गाउँपालिका रहेको इलामका गाउँ गाउँमा उनीहरू जुत्ता फटाउँदैछन्। सायद केन्द्रीय स्तरका नेता बीचको यो लडाईँले होला जिल्लामा पनि लोकतन्त्रको भविष्यलाई लिएर उम्मेद्वारहरूबीच जुहारी चल्दैछ। इलाम क्षेत्र नम्बर 1 मा एमाले उम्मेद्वार झलनाथ खनाल।
नेकपा एमाले 2006 सालदेखि लोकतन्त्रका निम्ति लड्दै आएको छ। जबसम्म नेपालमा रहनेछ नेकपा एमाले, त्यस बेलासम्म लोकतन्त्रका निम्ति निरन्तर लड्नेछ। नेपाली जनताका हक अधिकार र नेपाल राष्ट्रका हक अधिकारको निम्ति लडिरहनेछ।
प्रजातन्त्र पुनर्स्थापनापछि 56 साल बाहेक सबै निर्वाचनमा बाजी मारेका खनाल विरुद्ध कंग्रेसले गाउँघरमा भिजेका पाका उम्मेद्वार भूपेन्द्र कट्टेललाई पहिलो पटक मैदान उतारेको छ।
प्रजातन्त्रमा एउटै मान्छेलाई सधैँ राखिराख्दैन कुनै पनि देशको प्रजातन्त्र बुझेको मान्छे। जनताले नयाँ नयाँ कुराहरूको खोज। अब हामीले फेरि साम्यवाद ल्याउँछु, फेरि दरबार फर्काउँछु, यस्ता भन्ने सपनाहरू यहाँ देख्नु उचित छैन। अब राज्यमा हामीले समृद्धिको बाटोमा लानुपर्छ।
2,04,046 मतदातालाई संख्यात्मक हिसाबमा झण्डै आधा आधामा बाँड्दै दुई निर्वाचन क्षेत्रमा चिरिएको इलामको 2 नम्बर क्षेत्रको प्रतिस्पर्धा पनि बुझ्न लायक छ। तत्कालीन 3 नम्बर क्षेत्रमा रहेको 18 मध्ये 9 गाविस 1 नम्बरमा परेपछि बचेको 9 गाविस आफूमा समाहित गर्दै बनेको 2 नम्बर क्षेत्रमा पूर्व सभामुख सुभाष नेम्वाङ र पूर्व राज्य मन्त्री केशव थापा बीच राजनैतिक लडाईँ हुँदैछ। 2056 सालदेखिका सबै केन्द्रीय चुनावमा विजय माला पहिरिएका नेम्वाङलाई हराउन कंग्रेसमा विकासे नेताको छवि बनाएका थापाको चुनावी एजेन्डा यस्तो छ।
यो लोकतन्त्रलाई अहिलेको अवस्थामा जिताउनु पर्ने छ। अहिलेको अवस्था भनेको कम्युनिस्ट पार्टी र लोकतन्त्र पार्टीहरूको बीचको लडाइँ हो। जसरी प्रजातन्त्र आज 50औं वर्षको सङ्घर्षपछि आएको छ, फेरि एकदलीय कम्युनिस्ट पार्टीको रूपमा विकसित गरेर लाने जुन अहिले गठबन्धन भएको छ, त्यो गठबन्धनको खिलाफमा नेपाली काङ्ग्रेस उठेको छ। प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, जनताको अधिकारको लागि र विकासको लागि अविरल रूपमा लडाइँ रहनेछ।
साबिकको 3 नम्बर क्षेत्रमा बाजी मार्दै आएका थापा विरुद्ध संविधान निर्माणका नायक नेम्वाङको इतिहास भने सुखद छ। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 2 मा थापालाई पराजित गरेका नेम्वाङ आफ्नै नेतृत्वमा बनेको संविधान कार्यान्वयनका लागि आफ्नो जित आवश्यक रहेको दावी गर्छन्।
संविधानलाई कार्यान्वयन गर्ने चुनौती छ र त्यसको आधारमा देशलाई समृद्ध गराउने एउटा आधार तयार गर्नु, देशमा स्थिरता कायम गर्दै अगाडि बढ्न जनताले हामीलाई जनादेश दिनेछन्। त्यसो हुन सकेमा 5 वर्ष देश सञ्चालन गरेर नेपाललाई एउटा समृद्ध देशमा रूपान्तरण गर्ने हाम्रो लक्ष्य छ।
आलु, अलैँची, अदुवा, अम्लिसो, ओलन, अकबरे लगायत अको नामबाट प्रख्यात इलामले आगामी प्रतिनिधि सभा निर्वाचनमा जुन नेताले जिते पनि पछाडि अर्को अ थप्नेछ, अब्बल नेता।
रेडियो कान्तिपुरका लागि सहकर्मी विप्लव भट्टराईका साथ तेजेन्द्र काफले।
निर्वाचनमा गुलिया र चर्का नारा गुन्जिनु नौलो होइन। प्रतिनिधि सभातर्फ 3वटा निर्वाचन क्षेत्र रहेको बाँकेबाट उम्मेद्वार बनेकाहरू अहिले यस्तै चिल्ला चाप्ला नारा लिएर घरदैलो अभियानमा जुटेका छन्। लोकतान्त्रिक तथा वाम गठबन्धनका उम्मेद्वार नेपालगञ्ज उपमहानगरपालिकालाई व्यवस्थित नगर बनाउने योजनासहित घर दैलोमा रहेका छन्। तर अघिल्ला निर्वाचनबाट भुक्तमान भएका मतदाताहरू उम्मेद्वारको आश्वासन सुन्ने पक्षमा छैनन्। एक रिपोर्ट। नेपाली कंग्रेसका तत्कालीन सभापति दिवंगत सुशील कोइरालाले जितेको क्षेत्र भएर पनि हुन सक्छ बाँकेको प्रतिनिधि सभातर्फको 2 नम्बर क्षेत्रमा यति बेला धेरैको दृष्टि छ। लोकतान्त्रिक गठबन्धनले राप्रपाका ओम प्रकाश आजाद र वाम गठबन्धनले राजपा छोडी सूर्य चुनाव चिन्ह सापटी लिएर चुनाव लडेका पशुपति दयाल मिश्रलाई उम्मेद्वार बनाएको छ। अन्य केही साना दलले उम्मेदवारी दिए पनि दुई गठबन्धनका उम्मेद्वार बीचको प्रतिस्पर्धाले नेपालगञ्जको चुनावी माहौल तताएको छ। नेपालगञ्जलाई स्मार्ट सिटी बनाउने बाहेक उम्मेद्वारसँग नयाँ योजना छैन। लोकतान्त्रिक गठबन्धनका तर्फबाट राप्रपाका उम्मेद्वार ओम प्रकाश आजाद।
सबै किसिमको नेतृत्व गर्ने यो ठाउँ हो। यो बहुआयामिक ठाउँ हो। यहाँबाट पुरै 15वटा जिल्लाका जनतालाई सबैको किसिमको सुविधाहरू यसले प्रदान गर्ने गर्छ। एउटा अन्तर्राष्ट्रिय स्तरको सभागृह चाहिएको छ, बहुउपयोगी बहुउद्देश्य सुखा बन्दरगाह चाहिएको छ, चक्रपथ चाहिएको छ, त्यस्तै अन्य मेडिकल हबहरू चाहिएको छ। लखनऊ स्तरको मेडिकल हब हामीले यहीँ तयार गरिदियो भने हाम्रो 15 जिल्लाका जनतालाई किन बाहिर जानु पर्यो।
आजादको मात्र होइन, वाम गठबन्धनका उम्मेद्वार पशुपति दयाल मिश्रसँग पनि पुरानै एजेन्डाको सूची छ।
धेरै जसो आयोजना के छ, हामीले धेरै प्रयास गरेर पाइपलाइनमा छौँ, सब हुने हुने कुरा, तर के छ भने धेरै दिनदेखि लट्किराखेको योजना हो। 5 वर्षको कार्यकालमा धेरै आयोजनाहरू जुन छ हाम्रो, जुन पाइपलाइनमा छ, जुन पेन्डिङमा छ, त्यो कार्यान्वयन हुन्छ र नेपालगञ्जले एउटा विकासको फड्को मार्छ।
यसअघिका विभिन्न निर्वाचनको प्रभावले हुन सक्छ उम्मेद्वारका आश्वासनप्रति मतदाता विश्वस्त छैनन्। नेपालगञ्ज उपमहानगरपालिका 18 का 86 वर्षीय मित्रानन्द भट्टराई जनप्रतिनिधिको कार्यशैलीप्रति कटाक्ष गर्नुहुन्छ।
आउने मान्छे कस्तो हुनु पर्यो भनेदेखि इमान्दार, जनताको कुरा सुन्ने, जनतालाई राम्रो तरिकाले सञ्चालन गर्ने। हाम्रो देशमा चुनाव त भइरहन्छन् तर भने जस्ता आएका छैनन्, भने जस्ता मान्छे आउनु पर्यो।
जनताको पक्षबाट जनप्रतिनिधिसँग खासै ठूलो अपेक्षा हुँदैन, तर त्यही साना आशा पूरा नहुँदा मतदाता निराश हुने गरेका छन्। मित्रानन्द मात्र होइन, वडा नम्बर 18 कै भुजिया गाउँमा किराना पसल सञ्चालन गरेर बसेकी गोमा भट्टराई पनि नगर विकासको आशा राख्नुहुन्छ।
अहिले जित्नुहुने निर्वाचनका पदाधिकारीहरूले बाटोघाटो हैन सुधारमा ल्याउने, नालाहरू बनाउने, स्वास्थ्यतिर बढी ध्यान दिने हैन।
निर्वाचनको संघारमा मतदाता माझ उम्मेद्वारले ठूला ठूला आश्वासन बाँड्ने अनि विजयी भएपछि आश्वासन अनुसारको काम नगर्नु कुनै नौलो प्रवृत्ति होइन। नेपालगञ्जका मतदाताले अब विजयी हुने प्रतिनिधिबाट आश्वासन भन्दा पनि कामको आशा गरेका छन्। उम्मेद्वारले आश्वासन बाँड्ने मात्र भन्दा पनि गर्न सक्ने कामको खाका मात्र प्रस्तुत गरे जनताको मन जित्न सक्ने थिए कि। मध्यपश्चिमाञ्चल ब्युरोको सहयोगमा सहकर्मी प्रिन्स गौतमका साथमा बासु खड्का, नेपालगञ्ज, बाँके।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी मंसिर 9 गते पार्टी एकीकरणको कुनै कार्यक्रम नरहेको स्पष्ट पार्नु भएको छ। मंसिर 9 गते पार्टी एकीकरण गर्ने समाचार सामाजिक सञ्जालमा आएपछि झापाको गौरादहमा आज बिहान भएको चुनावी कार्यक्रममा ओलीले त्यस्तो कार्यक्रम नभएको बताउनु भएको हो। दुई वामपन्थी दल एमाले र माओवादी केन्द्रबीच एकीकरण हुने बताउँदै विरोधीहरूले मंसिर 10 गतेपछि पार्टी एकता नहुने हल्ला चलाएको दावी गर्नुभयो। अध्यक्ष ओलीले नेपालको अर्थतन्त्र नबुझ्ने अर्थशास्त्रीले वामपन्थी सरकार विरुद्ध हल्ला चलाएर नेप्से घटाएको आरोप लगाउनुभयो। उता बागलुङमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै निवर्तमान सभामुख ओन्सरी घरतीले एमाले र माओवादी केन्द्रबीच चुनावपछि मात्र एकीकरण हुने बताउनु भएको छ। आन्तरिक व्यवस्थापनपछि मात्र एकीकरण गर्दा राजनैतिक फाइदा हुने दावी गर्दै घरतीले चुनावी तालमेल भए पनि निर्वाचनमा अलग अलग दल र चिन्ह लिएर होमिएकाले हतारिन नहुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको सिंहदरबार चोक नजिकै ट्याक्सी र मोटरसाइकल ठोकिँदा धादिङका रूप घलेको मृत्यु भएको छ। बा 2 ज 2344 नम्बरको ट्याक्सीले बा 33 प 743 नम्बरको मोटरसाइकललाई आज बिहान ठक्कर दिँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक धादिङ रुबी भ्यालीका 21 वर्षीय घलेको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसभा पथका सहप्रवक्ता मुकुन्द मरासिनीले जानकारी दिनुभयो। यस्तै पछिल्लो 12 घण्टामा भएका छुट्टा छुट्टै दुर्घटनामा कैलालीमा 6 जनाले ज्यान गुमाएका छन्। धनगढी डडेलधुरा भीमदत्त राजमार्गको चुरे गाउँपालिका 3 धपेनीमा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। खानी डाँडाका प्रहरी निरीक्षक दानबहादुर रोकाएका अनुसार दुर्घटनामा बैतडी शिवनाथ गाउँपालिकाका 64 वर्षीय झुन्टी देवी चन्द, बैतडी पञ्चेश्वर गाउँपालिका 4 की 24 वर्षीय कविता तिवारी र ठेगाना नखुलेकी अन्दाजी 19 वर्षीय रेवती भाटको मृत्यु भएको हो। दुर्घटनामा अन्य 24 जना घाइते भएका छन्। घाइतेमध्ये गम्भीर अवस्थाका 2 जनाको उपचारका लागि भारतको हल्दवानी लगिएको छ भने 22 जनाको अतरियामा उपचार भइरहेको छ। बैतडीको मेलौलीबाट महेन्द्रनगरका लागि छुटेको ना 7 ख 2723 नम्बरको बस आज बिहान 5 बजे भीमदत्त राजमार्ग अन्तर्गत धपेनी खण्डबाट 100 मिटर तल भिरमा खसेको थियो। यस्तै गैराती 11 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गौरी गंगामा मोटरसाइकल दुर्घटना हुँदा प्रहरी हवलदार गजेन्द्र सिंह ठगुन्नाको मृत्यु भएको छ। उनी राजीपुर प्रहरी चौकीमा कार्यरत थिए। विपरीत दिशामा रहेको से 1 प 1702 नम्बरको जीपले उनी सवार से 4 प 7527 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। कैलालीकै गोदावरी नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा गैराती बुढीगंगा नगरपालिकाकी 35 वर्षीय ललिता जोशीको मृत्यु भएको छ। कैलालीको पथरैयामा से 1 त 9253 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक नवलपुरका 21 वर्षीय प्रदीप चौधरीको ज्यान गएको प्रहरीले जनाएको छ।
स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डमा आजबाट दिनको समयमा यातायात सञ्चालनमा रोक लगाइएको छ। सो सडक खण्डमा केही स्थानमा पहरो फोर्ने काम भइरहेकाले बिहान 7 देखि अपराह्न 4 बजेसम्म चरणबद्ध रूपमा यातायात आवागमनमा प्रतिबन्ध लगाइएको आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। आजबाट एक सातासम्म परीक्षण स्वरूप बिहान 7 देखि 8:30 बजे, 11 देखि 12 बजे, 1 देखि 2 बजे र 3 देखि 4 बजेसम्म यातायात सञ्चालन रोकेर भित्तो काट्ने काम गरिने खनालले उल्लेख गर्नुभयो। कालोपत्र गर्ने स्थानमा एकतर्फी बाटो सञ्चालन गरिने र भित्तो काट्ने स्थानमा बीचबीचमा सडक रोक्दै काम अघि बढाइने खनालको भनाइ छ। अहिलेसम्म 10.5 किलोमिटर क्षेत्रमा कालोपत्र सकिएको छ भने सो सडकको 16, 12 र 33 किलो क्षेत्रमा करिब 800 मिटरमा भित्तो काट्ने काम बाँकी छ। यसअघि हिजो पनि सो सडक खण्ड अन्तर्गत सेती दोभानमा रहेको ठूलो चट्टानको ढिस्कोलाई व्यवस्थापन गर्न भन्दै आयोजनाले बिहान 10 देखि 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्वतन्त्रता पक्षधर मानिएका क्याटलन नेताहरूलाई स्पेनले नियन्त्रणमा लिएको विरोधमा बार्सिलोनामा लाखौं सर्वसाधारणले प्रदर्शन गरेका छन्। गत महिना स्पेनको संवैधानिक अदालतले क्याटलोनियाको जनमत संग्रह गैरकानूनी भएको निर्णय गरेपछि स्वतन्त्रता पक्षधर 8 क्षेत्रीय मन्त्री र 2 जना अभियानकर्तालाई पक्राउ गरिएको थियो। उनीहरूमाथि देशद्रोह र विद्रोहको आरोप लगाइएको छ। प्रदर्शनकारीले उनीहरूको रिहाईको माग गर्दै प्रदर्शन गरेका हुन्। पक्राउ परेका केही नेताहरूको नाम आगामी महिना हुन लागेको चुनावका लागि एउटा पृथकतावादी पार्टीको सूचीमा समेत समावेश हुने बीबीसीले जनाएको छ। स्पेनले अन्तर्राष्ट्रिय पक्राउ पुर्जी जारी गरेका क्याटलन मुख्य नेता कार्ल्स पुज्डेमोन्ट भने बेल्जियममा रहेका छन्। यसैबीच लाखौंको प्रदर्शनका बीच आज स्पेनी प्रधानमन्त्री मारियानो राखोय भने बार्सिलोनाको भ्रमणमा जाँदै हुनुहुन्छ।
अब खेल प्रसङ्ग। दिपेन्द्र सिंह ऐरीले कप्तानी पारी खेलेपछि ACC under 19 Asia cup क्रिकेटमा नेपालले इन्डिया सामु 186 रनको लक्ष्य प्रस्तुत गरेको छ। मलेसियाको कुआलालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले कमजोर सुरुवात गरे पनि निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 185 रन बनाएको हो। 101 बलको सामना गरेका ऐरीले 2 छक्का र 6 चौकाको मद्दतमा 88 रनको शानदार पारी खेलेका थिए। उनी 49औं ओभरमा क्याच आउट हुन पुगे। यस्तै ओपनर जितेन्द्र सिंहले 36 र भीम सार्कीले 15 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। मोहम्मद आसिफ शेख, पवन सराफ, अनिल कुमार शाह, रोहित कुमार पौडेल, कमल सिंह ऐरी दोहोरो स्कोर नगर्दै आउट हुन पुगे। भारतीय कप्तान अभिषेक शर्मा र आदित्य ठाकरेले समान 2 विकेटले। यसैबीच इन्डियाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। ताजा स्थितिमा बिना क्षति 6.4 ओभरमा उसले 35 रन बनाएको छ। नेपाल आफ्नो पहिलो खेलमा बंगलादेशसँग पराजित भएको थियो भने इन्डियाले आयोजक मलेसियालाई पराजित गरेको थियो।
मोरक्को र ट्युनिसियाले अर्को वर्ष रसियामा हुने विश्वकप फुटबलमा स्थान बनाएका छन्। अफ्रिकी छनौट अन्तर्गत समूह सीको खेलमा मोरक्कोले गैराती आइभरी कोस्टलाई 2-0 हराउँदै समूह विजेताको रूपमा रसिया विश्वकपका लागि छनौट भएको हो। खेलको पहिलो हाफमै 2-0 पछि परेको आइभरी कोस्टले दोस्रो हाफमा दबाव बनाए पनि गोल गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। यस्तै समूह ए अन्तर्गत लिबियासँग गोलरहित बराबरी खेल्दै ट्युनिसियाले समूह विजेताको रूपमा रसियाको टिकट काटेको छ। प्रतिस्पर्धात्मक खेलमा गोल गर्ने अवसर दुवै टोलीले सदुपयोग गर्न सकेनन्। यो सँगै विश्वकप फुटबलका लागि छनौट हुने राष्ट्रको संख्या 26 पुगेको छ। उता विश्वकप फुटबलको प्ले अफको पहिलो लेगमा डेनमार्क र आयरल्यान्डले गोलरहित बराबरी खेलेका छन्। घरेलु मैदान कोपनहेगनमा 72% खेल आफ्नो नियन्त्रणमा राखेको डेनमार्कले दर्जन बढी गोल गर्ने अवसर सदुपयोग गर्न नसक्दा बराबरीमा चित्त बुझाएको हो। दोस्रो लेग पर्सि मंगलबार डुब्लिनमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।